निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
हालै गरिएको एक अध्ययनले आफ्ना साथीहरूसँग भेटघाट गर्ने भन्दा पनि धेरै समय सामाजिक सञ्जालमा बिताउने टिनएजरहरूमा डिप्रेसन र आत्महत्याको कोसिस दर बढी हुने देखाएको छ। अमेरिकन साइकोलोजी साइन्स सेन्टरको रिपोर्टमा आमा बुवालाई बच्चाहरूको बदलिदो व्यवहार र उनीहरू अनलाइनमा के गर्छन् त्यसलाई निगरानी गर्न अनुरोध गरिएको छ। डिप्रेसन र सुसाइडको दर किशोरीहरूमा बढी देखिन्छ। लिड रिसर्चर स्कट भन्छन्, बच्चाहरूसँग बुवा आमाले घुलमिल गर्नुपर्छ। डिभाइसहरूलाई एकातिर पन्छाएर बच्चा बच्चीको जीवनमा के चलिरहेको छ भनी आमा बुवाले जान्नुपर्छ। अमेरिकाका टिनेजरहरूमाथि गरिएको अनुसन्धानपछि यो निष्कर्ष निकालिएको हो। 13 देखि 18 वर्षसम्मका लाखौं विद्यार्थीहरूमाथि अनुसन्धान भएको थियो। उनीहरूसँग विद्युतीय सामग्री, सामाजिक सञ्जाल, प्रिन्ट मिडिया, टिभी र साथीहरूसँग समय बिताएको विषयमा कुराकानी गरिएको थियो। त्यसका साथै उनीहरूलाई कतिचोटि निराश अनुभव गर्नुहुन्छ वा आत्महत्याका बारेमा सोच्नुहुन्छ भनी सोधिएको थियो। अनुसन्धानमा स्मार्टफोन र ग्याजेटहरूको प्रयोग सन् 2009मा 8% रहेकोमा सन् 2015मा 19% पुगेको देखिएको थियो। टिनेजरहरूले दिनदिनै कम्तीमा 5 घण्टा डिभाइसहरूमा समय बिताइरहेको पाइयो। यो पहिलेको तुलनामा 2 गुणा भन्दा बढी हो। दिनदिनै 1 घण्टा फोनमा समय बिताउने मानिसभन्दा यी बच्चाहरूमा आत्महत्याको विचार 70% बढी पाइयो। अनुसन्धान लेखक जिन भन्छिन्, स्मार्टफोनले हानि गर्दैन भन्ने कुरा दिमागबाट निकाल्नुहोस्। बच्चाहरू साथीभाइसँग कुराकानी गरिरहेका होलान् भनी नटार्नुहोस्। बच्चाहरूले स्मार्टफोन र सामाजिक सञ्जाल कति प्रयोग गर्छन् त्यसको निगरानी गर्नु र सीमा निर्धारण गर्नु एकदमै आवश्यक छ। दर्शकवृन्द, बढ्दो प्रविधिको विकाससँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू दिनदिनै बढिरहेका छन्। हालै अमेरिकामा 13देखि 18 वर्षसम्मका टिनेजरहरूमा गरिएको रिसर्चका अनुसार सामाजिक सञ्जालका प्रयोगकर्ता, त्यस्तै गरेर स्मार्टफोन र ग्याजेटहरूको प्रयोगकर्ताहरू सन् 2009मा 8% मात्र रहेका थिए। त्यो सङ्ख्या ह्वात्तै बढेर सन् 2015सम्ममा 19% पुगेको देखिएको छ। यसरी स्मार्टफोन, ग्याजेटहरू र सामाजिक सञ्जालको प्रयोगका कारण व्यक्ति व्यक्तिबीचको कुराकानीभन्दा त्यतातिर उनीहरूको ध्यान बढी केन्द्रित भएकाले त्यसको असर उनीहरूको दिमागमा सजिलै पुग्ने गर्छ, जसले गर्दा उनीहरू डिप्रेसनको शिकार हुन्छन्। साथै आत्महत्या गर्ने सोच पनि उनीहरूमा धेरैभन्दा धेरै आउने गर्छ। यही रिसर्चलाई मान्ने हो भने अहिलेका केटाकेटीहरूले स्मार्टफोन र सामाजिक सञ्जाल कति प्रयोग गरिरहेका छन्, कति लामो समय उनीहरू त्यसमा व्यतीत गरिरहेका छन्, आमा बुवाले त्यसको निगरानी राख्न एकदमै आवश्यक हुन्छ। आफ्ना केटाकेटीले साथीहरूसँग कुरा गरिरहेको छ होला, भुलिरहेको छ, गेम खेलिरहेको छ भनेर ढुक्क नबस्नुहोस्। स्मार्टफोन र सामाजिक सञ्जालमा उनीहरूलाई बढी समय बिताउन दिनुभन्दा बरु आफूसँग कुनै न कुनै विषयमा कुराकानी गरेर उनीहरूलाई व्यस्त राख्न राम्रो हुनेछ। दर्शकवृन्द, तपाईँ आफै पनि र आफ्नो बालबच्चाहरूले पनि यस्ता सामाजिक सञ्जालको र स्मार्टफोनहरू, अन्य विद्युतीय उपकरणहरूको प्रयोग कतिको धेरै गरिरहनु भएको छ, त्यसलाई निर्क्योल गरेर आजैदेखि आफ्नो बानीलाई सुधार्नुहोला।
सामाजिक सञ्जालको प्रयोग, स्मार्टफोन, ग्याजेटहरूको प्रयोगबाट हाम्रो दैनिक जीवनमा कतिको नकारात्मक असर गर्छ भन्ने बारेमा तयार गरिएको यो जानकारी तपाईको लागि पनि पक्कै उपयुक्त भयो होला भन्ने आशा राखेकी छु।